साथीहरू, यदि तपाईले जम्मा 10 कक्षा पास गर्नुभएको छ र सामान्य रूपमा कम्प्युटर चलाउन जान्नुहुन्छ भने चाहिँ तपाईहरुको लागि एकदमै राम्रो करारको जागिर लिएर उपस्थित भइसकेको छु। इटहरी उपमहानगरपालिकाले विभिन्न पदहरूमा चाहिँ करार सेवामा भ्याकेन्सी खुलाइसकेको छ। के कसरी आवेदन दिने, के के डकुमेन्ट चाहिन्छ, उमेरको हदहरू लगायतका विविध विषयमा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो पटक प्रकाशन भएको थियो 2083 साल असार 17 गते। तोकिएको ढाँचामा रितपूर्वक दरखास्त फारम भरी पासपोर्ट साइजको दुईवटा फोटो, त्यस्तै गरी नागरिकताको फोटोकपी, शैक्षिक योग्यताको फोटोकपी, अनुभव प्रमाणपत्रको प्रतिलिपि हैन, त्यस्तै गरी परीक्षा दस्तुर बापत बुझाएको नगदी रसिद संलग्न गरी यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्रमा चाहिँ यस उपमहानगरपालिकाको नगर कार्यपालिकाको कार्यालयको प्रशासन तथा जनशक्ति विकास शाखामा आफै उपस्थित भएर दरखास्त पेश गर्न सक्नुहुन्छ। यसमा चाहिँ अनलाइन सुविधा छैन है। यहाँ रहेको छ मेकानिकल इन्जिनियर रहेको छ, त्यस्तै गरी तह भनेको छ अधिकृत सातौँ भनेको छ, यो चाहिँ सेक्सन अफिसर सरह हो है। सरकारी सेवामा कार्यरत कर्मचारीले खाने सेवा सुविधा तपाईले पनि पाउनुहुन्छ। अब परीक्षा दस्तुर भनेको यहाँनिर चाहिँ 1200 रुपियाँ रहेको छ। माग सङ्ख्या एकजना मात्रै मागेको छ। शैक्षिक योग्यता मेकानिकल इन्जिनियरिङ विषयमा चाहिँ ब्याचलर पास गरेको हुनु पर्यो र सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनु पर्यो। परीक्षाको किसिम भनेको लिखित र अन्तर्वार्ता रहेको छ। त्यस्तै गरी दोस्रो विज्ञापन रहेको छ फार्मेसी सहायक। यो चाहिँ तपाईँको सहायक स्तर पाँचौँ हो है। यसलाई चाहिँ सुब्बा सरहको कर्मचारी पनि भनिन्छ। परीक्षा दस्तुर भनेको 700 रुपियाँ रहेको छ। माग पद सङ्ख्या भनेको तपाईँको दुईजना रहेको छ है। दुईजना चाहिँ फार्मेसी सहायकहरूको माग भइआएको छ। यसमा चाहिँ तपाईँले फार्मेसीमा प्रमाणपत्र तह उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्छ। परीक्षाको किसिम भनेको लिखित र अन्तर्वार्ता रहेको छ। साथीहरू, यदि तपाईँ होइन म त बकाइदा स्थायी सरकारी जागिरे बन्छु भन्नुहुन्छ भने चाहिँ हाम्रो मिरास एकाडेमीमा लोकसेवा आयोगको बैंकिङ, नासु, खरिदार, शाखा अधिकृत लगायत अन्य थुप्रै अनलाइन तथा भौतिक क्लासहरू धमाधम रूपमा भइरहेका छन् है। मैले पनि यही एकाडेमी पढेर नाम निकालेको हुँ। एकदमै विश्वासिलो र भरपर्दो एकाडेमी रहेको छ। यदि तपाईँ पनि लोकसेवामा अब्बल बनेर सरकारी जागिर खान चाहनुहुन्छ भने चाहिँ तुरुन्तै मिरास एकाडेमीमा जोइन हुनुहोला अथवा तल दिएको नम्बरमा फोन गरेर जानकारी लिन सक्नुहुन्छ। ल साथीहरू, अर्को रहेको छ सहायक कम्प्युटर अपरेटर। यो चाहिँ तपाईँको सहायक स्तर चौथो तहको कर्मचारी हो, खरिदार सरहको। परीक्षा दस्तुर 500 रुपियाँ रहेको छ। अब माग पद सङ्ख्या 3 जना मात्रै रहेको छ। यसको लागि चाहिँ तपाईँले कम्प्युटर विज्ञान विषय लिई कम्तीमा एसएलसी अथवा एसई उत्तीर्ण गरेको हुनु पर्यो। यदि तपाईँ IT पढ्नुभएको छ भने भइहाल्यो होइन। यदि IT पढ्नुभएको छैन, कम्प्युटर साइन्स विषय नै पढ्नुभएको छैन भने जुनसुकै विषयमा 10 कक्षा पास गरेर 3 महिने कम्प्युटर बेसिक तालिम लिनुभएको छ भने तपाईँ चाहिँ भ्यालिड क्यान्डिडेट हो है। म रिपिट गर्छु, यदि तपाईँले कम्प्युटर साइन्स पढ्नुभएको छैन भने जुनसुकै विषयमा एसई पास गरेर 3 महिनाको कम्प्युटरको तालिम लिनुभएको छ भने तपाईँले आवेदन दिन पाउनुहुन्छ। अब यसको चाहिँ परीक्षाको किसिम रहेको छ लिखित परीक्षा, त्यस पछाडि तपाईँको प्र्याक्टिकल परीक्षा हुन्छ र लास्टमा चाहिँ इन्टरभ्यू हुन्छ है। अब त्यस्तै गरी यहाँनिर दरखास्त दिने अन्तिम मिति भनेको छ। अन्तिम मिति चाहिँ तपाईँको 2083 साल असार 31 गतेसम्म रहेको छ। त्यस पछाडि तपाईँको पारिश्रमिक अन्य सुविधा भनेको छ, कार्यालयले तोके बमोजिम भनेको छ। यो चाहिँ नेपाल सरकारका कर्मचारीहरूले के कति सेवा सुविधा पाइरहेका छन् त्यो सबै सेवा सुविधा तपाईँले पाउनुहुन्छ है। उमेरको हदको कुरा गर्दाखेरि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ पुरुषको हकमा। अब महिलाको हकमा चाहिँ 18 वर्ष उमेर पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ। अब चाहिँ तपाईँले विदेशमा पढ्नु भएको हो भने समकक्षताको प्रमाणित प्रतिलिपि चाहियो। त्यस पछाडि म्याद नागी आएको रित नपुगेको दरखास्त उप कारबाही हुने छैन भनेको छ। त्यस्तै गरी अनुभवको हकमा भनेको छ। अब यसमा चाहिँ तपाईँको तोकिएको शैक्षिक योग्यता पुरा गरी सम्बद्ध कार्यमा अनुभव भएकालाई ग्राह्यता दिनेछ भनेको छ, विशेष प्रायोरिटी दिन्छ। अब अनुभव चाहिन्छै चाहिँ भनेको छैन, तर अनुभव भएकोलाई प्रायोरिटी दिने भयो। अब सम्पर्क मिति रहेको छ, तपाईँले चाहिँ असार 32 गते चाहिँ कार्यालय समयभित्रमा कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि थप जानकारीको लागि चाहिँ तपाईँले यो वेबसाइटमा गएर अरू डिटेलहरू हेर्न सक्नुहुन्छ है साथीहरू। अब दरखास्त बुझाउनको लागि चाहिँ तपाईँले यो उपमहानगरपालिकाको कार्यालयमा सम्पर्क गरेर सम्बन्धित शाखाको खाता नम्बर माग्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ तपाईँले ब्याङ्कमा गएर ब्याङ्क भाउचर भरेर चाहिँ दरखास्त शुल्क तिरेको भौचर तपाईँको दरखास्त फारममा एट्याच गर्न सक्नुहुन्छ अथवा तपाईँले मोबाइल ब्याङ्किङ मार्फत पनि शुल्क तिर्न सक्नुहुन्छ। स्क्रिनसट गरेर चाहिँ एप्लिकेसनमा एट्याच गर्नुपर्ने हुन्छ। त्यस पछाडि फारम के कसरी भर्ने भनेर दुविधामा पर्नु भएको छ भने मलाई कमेन्ट गर्नुहोला, म फारम के कसरी भर्ने भनेर त्यो भिडियो पनि लिएर उपस्थित हुनेछु।